समाजवाद वर्ग सङ्घर्ष हो। मार्क्सका शिक्षाहरू अथवा मार्क्सवाद कुनै पूर्ण चिज होइन, तर अधिकांश समय कम्युनिस्ट आन्दोलनमा, समाजवादी आन्दोलनमा मार्क्सवादलाई चाहिँ पूर्ण पर्फेक्ट चिजको रूपमा लियो, पूर्णताको अर्थमा। जस्तो अहिले पनि मार्क्सवादमा भएका कमीहरू, मार्क्सवादमा भएका मौनताहरू बारेमा हामी कहीँ छटपटाहट छैन। पछिल्लो कालमा त के भयो भने जहाँ कम्युनिस्ट पार्टी प्रभावी छन् त्यहाँ कम्युनिस्ट सिद्धान्तमाथि खास छलफलै भएन र जहाँ कम्युनिस्ट पार्टीको दबदबा छैन त्यहाँ एका दुई कम्युनिस्ट सिद्धान्तमाथि बहस गर्नेहरू निस्केका छन्। यो बडो गम्भीर कुरा छ कि कम्युनिस्ट पार्टीहरू प्रभावी भएको ठाउँमा कम्युनिस्ट सिद्धान्तमाथि बहस हुँदैन, त्यो साहित्यमा पनि उत्कृष्ट रचनाहरू देखा पर्न छोड्छन्, यता राजनीतिमा पनि, र ज्ञानको अरू क्षितिज पनि साँघुरिँदै जाने। त यो टटकारो जो इतिहासको सत्य छ यसप्रति कम्युनिस्ट आन्दोलन सजग बन्नुपर्छ। र अर्को कुरो मैले पहिले नै भनिसकेँ कि मार्क्सवाद कुनै एउटा कम्प्लिट चिज होइन। हामीले नेपालका सन्दर्भमा पनि आज जुन प्रकारको डिजेनेरेसन, पददलित अथवा मूल्यविहीनता जो बढ्दै गएको देख्छौँ हामी, र असाध्यै नकारात्मक सम्बन्धहरू फस्टाएको, हाबी भएको र कम्युनिस्ट मूल्य मान्यता, सर्वहारा भाइचाराको ठाउँमा एक्लै अर्कोलाई पछार्ने, एक्लै अर्कोलाई लखेट्ने, नङ्ग्याउने खालको जो विकृतिहरू देखा परेको छ, त्यसमा हामीले कुनै पात्र विशेषमा जानुभन्दा पनि पहिला मार्क्सवादमै भएका कमी कमजोरीहरू, समाजवादी आन्दोलनमै भएका कमी कमजोरीहरूबाट विषयलाई सुरु गर्नुपर्छ। र नेपालको सन्दर्भमा पनि जस्तो हाम्रा कतिपय साथीहरू यो अवस्थाबाट जो आक्रान्त छन्, यो अवस्थाबाट क्षुब्ध छन्, त उनीहरूले फल्ना फल्नाको कारणले गर्दा यस्तो भयो भनेर बडो विषयगत कुरामा जान्छन्, सब्जेक्टिभ कुरामा जान्छन्। त यसरी जाँदा चाहिँ सही ठाउँमा पुगिँदैन। हामीले पहिला वस्तुगत विश्लेषण गरेर, हामीले मार्क्सवादमै रहेको कमी कमजोरीको विश्लेषण गरेर अनि त्यस पछाडि कन्ट्री विशेषको, आन्दोलन विशेषको, त्यो आन्दोलनमा पनि नेता विशेषको कमी कमजोरीहरू चाहिँ खोज्ने चेष्टा गर्नुपर्छ। अब मार्क्सकै रचनामा समाजवादको त्यति उल्लेख भएको पाइँदैन। खास गरेर मार्क्सवादलाई लेनिनले एउटा नयाँ स्तरमा उठाउनु भयो र त्यो उठाउने क्रममा जस्तो हामीले पहिला देख्छौँ प्रारम्भमा किसान चाहिँ सर्वहारा वर्गको दुश्मनको रूपमा प्रयोग भएको थियो पेरिस कम्युनमा। तर लेनिनले एउटा वैचारिक आधार दिनुभयो कि किसान चाहिँ यसको एउटा संश्रयकारी शक्ति बन्न सक्छ भन्ने। त त्यस्तै पश्चिमी युरोपमा सीमित भएको कम्युनिस्ट आन्दोलनलाई एउटा विशाल विस्तृत चाहिँ क्षितिजमा फैलाउने काम गर्नुभयो। त त्यो क्रममा चाहिँ उहाँले क्रान्तिका चरणहरूको बारेमा व्याख्या गर्नुभएको छ र त्यहाँ समाजवाद र समाजवाद पछाडि साम्यवाद भन्ने कुरा आएको छ। मार्क्सकै रचनामा चाहिँ पुँजी मतलब साम्यवादको प्रारम्भिक अवस्था, साम्यवादको उन्नत अवस्था भनेर चर्चा गरेको हामी पाउँछौँ। र त्यसैमा टेकेर लेनिनले त्यो प्रारम्भिक अवस्था के हो त भनेर समाजवादलाई ल्याउनु भयो। अब खास गरेर दोस्रो अन्तर्राष्ट्रिय पछाडि विभाजन भयो आन्दोलन, र विभाजन भइसकेपछि लेनिनहरूको एउटा बाटो रह्यो। अब अर्को सुधारबाट क्रमशः समाजवाद हासिल गर्ने भन्ने चाहिँ खास गरी काउस्की पनि पछाडि त त्यसैमा जानुभयो, प्लेखानोभहरू पनि त्यसैमा जानुभयो, पहिला बर्नस्टिनहरू, त एउटा त्यो बाटो, त त्यो बाटोले आफूलाई समाजवादी बढी भन्यो, लेनिनको बाटोले आफूलाई कम्युनिस्ट भन्यो, तर फेरि यो समाजवाद पनि छोडिएन। त्यसैले कुनै पनि समाजवादीले जस्तो उदाहरणका निम्ति बीपी कोइरालाले नै जेलबाट मुक्त भइसकेपछि, 8 वर्ष जेलबाट मुक्त भइसकेपछि एलिट क्लबमा गएर, धरानको एलिट क्लबमा बोल्दाखेरि चाहिँ म मार्क्सवादी हुँ भन्नुभएको छ, म जस्तो मार्क्सवादीले भन्नुभएको छ। र पछि नेपाली कङ्ग्रेसलाई एउटा वैचारिक आधार प्रदान गर्ने रचना भनेर खास गरेर हेराल्ड जी लास्कीले कम्युनिस्ट मेनिफेस्टोको भूमिका जो लेख्नुभएको थियो, त्यो भूमिकाको नेपालमा सीके प्रसाईले भावानुवाद गर्नुभएको थियो र त्यो नै नेपाली कङ्ग्रेसको सैद्धान्तिक वैचारिक दस्तावेज जस्तो बन्न पुगेको थियो। त त्यसो हुनाले यो मार्क्सवादसँग अभिन्न छ समाजवादी आन्दोलन। लोकतान्त्रिक समाजवादले त्यसरी मार्क्सवादकै सैद्धान्तिक जगमा उभिएर त्यस्तो व्याख्या विश्लेषण ल्याइभ्याएको छैन। तर हामी पनि के कुरामा सहमत छौँ भने, म पनि व्यक्तिगत रूपमा के कुरामा सहमत छु भने, अब अहिले समाजवादका लागि लड, जनवाद चाहिँ पछि पाउलाउ, तिम्रो प्रजातान्त्रिक स्वतन्त्रता चाहिँ तिमीले पछि पाउनेछौ भन्ने अब हुँदैन। सुरुदेखि नै त्यो पाउनु पर्यो स्वतन्त्रता। जस्तो अब कम्युनिस्ट पार्टीमा गइसकेपछि, लागिसकिसकेपछि व्यक्तिगत स्वतन्त्रताहरूलाई चाहिँ सामूहिक स्वतन्त्रताको नाममा, सामूहिकता अधीन गर्ने नाममा चाहिँ कुनै व्यक्ति विशेषलाई जिम्मा लाउने, कुनै कमिटी विशेषलाई जिम्मा लाउने काम अब हुन सक्दैन। त्यसो हुनाले अब हामीले छलफल चलाउँदाखेरि, जस्तो नेपालको सन्दर्भमा छलफल चलाउँदा नेपालमा खलेको चिज के छ त भन्दा राजनीतिक कार्यदिशा अगाडि आइरहेको छैन। अब यो व्यवस्थाप्रति जो क्षुब्ध छन्, असन्तुष्ट छन्, तिनीहरूले पनि वैकल्पिक राजनीतिक कार्यक्रम ल्याएका छैनन्। र जो अहिले हामी सत्तामा छौँ, शासनमा छौँ, त हामीले पनि कुनै राजनीतिक कार्यदिशा विकास गर्न सकेका छैनौँ। र मुख्य कुरा राजनीतिक कार्यदिशाले नै अरू यावत कुराहरूको खोजी गर्दछ। र यसलाई माओले बडो जोरदार रूपमा भन्नुभएको छ कि सामान्य राजनीतिक कार्यदिशा सही हुनु र नहुनुले सबै कुरालाई प्रभावित पार्दछ, सबै विषयलाई। त एउटा यो छ आजको मतलब जरुरी आवश्यकता भने, दोस्रो कुरो हामी सङ्गठनमा पनि जानुपर्छ। अब सङ्गठनमा पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर हामीले घोक्ने गरेका छौँ, जसमा जनवादी केन्द्रीयता भनिएको छ। त लेनिनले नै पछि अन्तर्राष्ट्रिय मजदुरहरूसँग कुरा गर्ने क्रममा यो सङ्गठनात्मक सिद्धान्त जो रुसमा विकास भयो, यसका केही कुरा चाहिँ अन्त पनि लागू हुने खालका छन्, युनिभर्सल खालका छन्। तर हरेक देशमा क्रान्ति गर्दा क्रान्तिकारी पार्टीले आफ्नो क्रान्तिकारी सङ्गठनात्मक सिद्धान्त निर्माण गर्नुपर्छ भन्नुभएको छ, उहाँले विकास गर्नुपर्छ भन्नुभएको छ। त त्यो स्थितिमा मलाई लाग्ने कुरा के छ भने नेपालमा चाहिँ जनवादी केन्द्रीयता लागू भएको देखिँदैन। या त यहाँ केन्द्रीयता छ या त अराजकता छ। जनवादी केन्द्रीयता त्यसरी लेनिनको पालोमा जसरी चाहिँ जनवाद र केन्द्रीयताको सन्तुलन देख्छौँ हामी, उपयोग भएको देख्छौँ, त्यो सायद हामी कल्चरल्ली पनि सांस्कृतिक रूपमा पनि त्यति विकसित नभइसकेको कारणले पनि होला यहाँ लागू भएको पाइँदैन। नेताहरूको प्रशंसा गर्दा एकहोरो प्रशंसा मात्रै गर्ने र एउटा खास चरणमा पुगेर जब त्यो नेताप्रति अलिकति नेताका कमी कमजोरीहरू देखा पर्छन् अथवा मन पर्दैनन्, त्यति बेला चाहिँ फेरि धुरन्धार विरोध गर्ने यस्तो प्रवृत्ति हामी देख्छौँ। जबकि लेनिनको पार्टीमा हामी के देख्छौँ भने लेनिन र ट्रस्कीको बिचमा गहिरो मतभेद छ। अलेक्जेन्ड्रा कोलोन्ताईले पुरै प्रतिपक्षीको भूमिका खेलिराखेका छिन्। कामेनिएभ र लियोनेदेवसँग लेनिनको मत मिलिराखेका छैन। अब बुखारिनले आफ्ना विचारहरू ल्याइराखेका छन्। त यो तमाम हुँदाहुँदै पनि फेरि उनीहरू भूमिका दिने कुरामा, कामको विन्यास गर्ने बेलामा त्यो कहीँ कतै देखिँदैन, त्यो मतभेद देखिँदैन। त्यो संस्कृति जो लेनिनवादी संस्कृति हामी देख्छौँ त्यहाँ अहिले जरुरी चाहिँ जुन छरपष्ट स्थिति देखिन्छ, जो अराजकता देखिन्छ, यो स्थितिलाई सम्हाल्न मतभेदहरूलाई, छलफलहरूलाई, मतभिन्नताहरूलाई पहिला वैचारिक एउटा प्लेटफर्ममा ल्याउनु पर्यो। त त्यसले गर्दा म सबै तन्नेरी पुस्ताका साथीहरूलाई के भन्छु भने क्रान्ति अगाडि बढ्ने क्रममा सङ्गठन बनाउँछ, विधि बनाउँछ, पद्धति बनाउँछ, एउटा संस्कृति बनाउँछ र खास चरणमा गइसकेपछि त्यो नै बाधक बनिदिन्छ, क्रान्तिको बाधक बनिदिन्छ। त्यसैले त्यो म्याडम रोलाको एउटा शब्द, "O liberty, what crimes are committed in thy name." हे स्वतन्त्रता, तिम्रो नाममा कति अत्याचारहरू भएको छ, कति अपराधहरू भएको छ भन्छन् क्या। किनभने फ्रेन्च रेभोल्युसनमा चाहिँ अब एउटा गुट आउँछ, क्रान्तिकारी देखा पर्छ, अनि केही दिन पछाडि त्यसलाई प्रतिक्रान्तिकारी भनेर अर्को आउँछ क्या, होइन? यो क्रान्तिको नियम रहेछ। त्यसैले अब हामी ऊर्जा सकिएका ऱ्याकेटहरूबाट अन्तरिक्षको यात्रा धेरै गर्न सकिँदैन। त्यसले एउटा ठाउँमा पुर्याउँछ त्यो ऱ्याकेटले हामीलाई, तर त्यस पछाडि पनि फेरि त्यसैले हामीलाई अगाडि लैजान्छ भन्ने कुरा हुँदैन। त्यसैले तन्नेरी पुस्तासँग हामीले, म चाहिँ खास गरी के भनिरहेको छु भने सामन्तवादसँग हामी जसोतसो लडेकै हो, पुँजीवादसँग हामीले लड्न सकेनौँ। अब यो पुँजीवाद फेरि लेनिनले को अगाडि देखा परेको पुँजीवाद जस्तो होइन, माओको अलिअलि भेट भयो यो पुँजीवादसँग। पुँजीवाद खास गरेर एउटा मानव समाजको विकासकै द्योतक हो, तर पुँजीवाद विषमताले भरिएको छ र पुँजीवाद जीवन मैत्री छैन। जस्तो पुँजीवादले जुन जीवनशैली दियो, जुन बाँच्ने तरिका सिकायो, त त्यसले चाहिँ संसारै अब 200-300 वर्षभन्दा बढी बाँच्न नसक्ने जस्तो स्थिति छ। अरू असमानता इत्यादिका कुरा त छँदैछन्, तर यो जुन प्राणी जगत छ, यो प्राणी जगत त्यही स्तरमा जाने हो भने, जस्तो एक म उदाहरण दिउँ तपाईँलाई, सर्पको छालाको ज्याकेट चाहिँ सबभन्दा राम्रो छ, राम्रो हुन्छ। अब अयासी बढ्दै गएर सबै सर्पको छाला प्रयोग भयो भने, सर्प जति संसारमा सकियो भने त्यसले पर्यावरणमा कति डरलाग्दो असर पार्छ। आज भइराखेको त्यही छ। त्यसैले पुँजीवाद भनेको संस्कृति हो, जहाँ एकदम यसलाई चेगुवेराको शब्दमा भन्ने हो भने म एक्लै पुग्छु भन्नु पुँजीवाद हो, हामी सँगै पुग्नेछौँ भन्नु समाजवाद हो। पुँजीवाद स्वयं एउटा विचार हो। यसले सामन्तवादलाई पछार्ने बेलामा आफूलाई असाध्यै धारिलो बनायो र पुँजीवाद एउटा संस्कृति पनि, एउटा सभ्यता पनि, एउटा मान्यता, एउटा मूल्य बनेर आयो। त त्यसो हुनाले यसलाई विस्थापित गर्न, यसलाई प्रतिस्थापन गरेर साम्यवादमा जानको निम्ति हामीले पनि फेरि त्यस्तै वैचारिक हतियारको प्रयोग गर्नु पर्यो। त गर्दा जस्तो अहिले पनि लेस लग्जरी, कम अयासी बन्ने, यो कम अयासी बन्ने कुरो जीवन मैत्री पनि छ। जस्तो भ्रष्टाचारको समाप्ति नेपालमा जस्तो हामी देख्छौँ, भ्रष्टाचार भनेको उसले पैसा दिन्छ, उसले पैसा लिन्छ, त्यति मात्रै होइन। त्यो कारोबार गर्ने क्रममा जुन प्रकारको सोच पैदा हुन्छ, जुन प्रकारको व्यवहार गरिन्छ नि, त्यो खतरनाक छ। अब हेलै हामी विभिन्न तरिकाले आर्जिएका सम्पत्तिहरू छोराछोरीहरूलाई खर्च गराइराखेका छौँ, घुमाइराखेका छौँ, हिँडाइराखेका छौँ, पढाइराखेका छौँ। हामी त्यसप्रति गम्भीर बनेका छैनौँ। तर अन्तत त्यसले मानवीय मूल्य जीवनलाई नष्ट गरिदिन्छ। आनन्दको नाममा, आनन्दको अनुभूति गर्ने नाममा पुँजीवाद कहाँ पुग्यो त? हामी देखिरहेका छौँ कि नेबर्स वाइफ भन्ने आयो, त्यस्ता क्लबहरू बने जहाँ एकको श्रीमान अर्काको श्रीमतीहरू मिसिने, उ गर्ने, आनन्द लिने भन्ने नाममा हुँदाहुँदै गे म्यारिज सुरु भयो, तर कहीँ आनन्दको छेउटुप्पो देखिएको छैन। त्यसैले यो सोच कि हामी सँगै पुग्नेछौँ, त मेरो 10 पुस्ता पछाडि पनि सेतो हिमाल देख्न पाउन् मेरा नाति पनाति खनातीहरूले भन्ने ढङ्गको सोच, भन्ने ढङ्गको व्यवहार चाहिँ समाजवादले प्रदान गर्दछ। त्यसैले समाजवाद चाहिँ मानव भविष्यसँग गाँसिएको कुरा पर्यो। मानव सिङ्गो मानव जातिको मानव इतिहासको निम्ति 150-200 वर्ष भनेको केही पनि होइन। अब हाम्रो आफ्नै जीवनकालसँग हाम्रै दारीजुङ्गा आउनु, दारीजुङ्गा फुल्नु सँग चाहिँ तुलना गर्दाखेरि त छटपटाउने कुरा आउँछ कि किन समाजवादी आन्दोलन अहिलेसम्म नै अगाडि बढेको छैन भनेर। तर मानव इतिहासलाई पढ्दा हेर्दाखेरि लाखौँ लाख वर्ष त वर्गै थिएन, वर्ग देखा परेको केही हजार वर्ष भयो। त यो प्राणी संसार बाँचिरहने हो भने अरू बाँकी 1000 वर्ष पछाडि चाहिँ फेरि वर्गविहीन समाज बन्ला भन्न सकिन्थ्यो। तर यहाँ त पुँजीवादले के ल्याइदियो त भन्दाखेरि हामीलाई एकदम अर्जेन्ट किन बनाइदियो त भन्दाखेरि पुँजीवादले 200-300 वर्ष पछाडि प्राणी जगतै नाश हुने खालको स्थितिमा पुर्याइदियो। पुँजीवाद आफै त मरणासन्न भनेर लेनिनले मरिबन भन्नुभयो, तर यसले त अब यो प्राणी जगतलाई नै मरणासन्न बनाउने भयो। प्राणी जगत itself is in moribund stage. र हामी जो अहिले कम्युनिस्टहरू यहाँ कमायौँ धमायौँ भनेका छौँ, गाडी घोडा कुदेका छौँ, यता गरिरहेका छौँ, हामी पनि त्यसमा थप ऊर्जा दिइरहेछौँ। त्यो 300 वर्षलाई अझ छोट्याउने काम गरिरहेका छौँ। पहिलो कुरो, अहिले जुन गुट उपगुट मतभेदहरू देखिन्थ्यो त्यो कुनै वैचारिक राजनीतिक आधारमा छैन, धरातलमा छैन। त्यसैले पहिला त किनभने माओ जोड दिएर भन्नुहुन्छ कि दुई लाइन सङ्घर्षले नै पार्टीलाई अधोपतनबाट बचाउँछ र अहिले पनि पार्टी जुन अधोपतनमा पुगेको छ नि, यो अधोपतनबाट यसलाई बचाउने भनेको लाइन सङ्घर्ष नै हो, वैचारिक सङ्घर्ष नै हो, राजनीतिक लाइन सम्बन्धी सङ्घर्ष नै हो। राजनीतिक लाइनले स्वाभाविक रूपमा नेतृत्व माग गर्छ। अब जस्तो हाम्रो विप्लवजीहरू पहिले नै लिडरसिपमाथि क्वेसन उठाएर व्यक्ति विशेषले गर्दा यो समाजवादी आन्दोलन खतम भयो भन्ने खालको निष्कर्ष निकालेर दौडिरहनु भएको छ। क भन्ने मान्छे जसरी बिग्रियो, फेरि ख भन्ने बिग्रँदैन भन्ने के भयो र? त त्यो नबिग्रने तरिका भनेको त के भने सतत यो चलाइरहनु पर्ने, अन्तर्सङ्घर्ष चलाइरहनु पर्यो, हैन? र मार्क्सवादमा भएका जो कमी कमजोरीहरू छन्, मैले अघि सङ्केत गरेँ कि राजनीतिक पक्ष कमजोर भयो, राजनीतिक जनवाद भएन। समाजवादको सामाजिक पक्षमा बढी माथि मात्रै जोड दिए हाम्रा पूर्वजहरूले। त्यसैले अहिलेको समाजवादमा हामीले यसको सामाजिक पक्ष सँगसँगै यसको वैचारिक राजनीतिक पक्षमा पनि जोड दिनुपर्छ। व्यक्तिगत स्वतन्त्रता, यो चुनाव, पारदर्शिता, यो चिजलाई पनि एकदम जोरदार रूपमा उठाउनुपर्छ। र पहिलो कुरा हामीले जस्तो कार्यक्रम दिनु पर्यो, अब हामीले राजनीतिक लाइन दिनु पर्यो। राजनीतिक लाइन भनेको अब ठोस रूपमा ल्याउनु पर्यो कि हामी जमिनको यो बनाउँछौँ, सहकारी बनाउँछौँ, सरकारको अधीनमा ल्याउँछौँ। कसरी ल्याउँछौँ त? समाजवादको त केही मानकहरू छन्, जस्तो सर्वहाराको अधिनायकत्व भनिएको थियो, त सर्वहाराको अधिनायकत्व नहोस्। र म पनि अब सर्वहाराको अधिनायकत्व कुरामा कन्भिन्स भएँ, तर कमसेकम हाम्रो सुप्रिमेसी त हुनु पऱ्यो नि, वर्किङ क्लासको सुप्रिमेसी, कामदार वर्गको सर्वोच्चता, कामदार वर्गको हेजोमोनी त रहनु पऱ्यो। त कामदार वर्गको हेजोमोनी कायम गर्नका निम्ति हामीले के गर्नु पऱ्यो त? जमिनलाई के गर्नु पऱ्यो? सहकारी बनाउनु पऱ्यो, के गर्नु पऱ्यो? जस्तो चीन चाहिँ समाजवादतिर फड्को मार्ने बेलामा उसले सबै जमिनहरूलाई, प्राइभेट जमिनहरूलाई चाहिँ सहकारीमा र त्यो सहकारीमा सरकार पनि निजी मान्छेहरू पनि समावेश गर्दै अगाडि बढेको थियो। जस्तो अब शिक्षामा के त, कस्तो प्रकारको शिक्षा प्रणाली नेपालमा सुरु गर्यो भने इन्टेलेक्चुअल जो प्रपर्टी छ, बौद्धिक जुन सम्पदा छ, जुन सोच छ, चिन्तन छ, त त्यो माथि चाहिँ काम गरी खानेहरूको वर्चस्व हुन्छ। अब स्वास्थ्य, कस्तो प्रकारको स्वास्थ्य नीति बनाएर जाँदाखेरि चाहिँ कामदार वर्गले स्वास्थ्यको सुविधा पाउँछन्, भौतिक रूपमा पनि मानसिक रूपमा पनि मान्छे स्वस्थ बन्न सक्छ त। यो कार्यक्रम लैजानु पर्यो। र यो कार्यक्रम लैजाँदाका हाम्रा बाधाहरू के हुन्, हाम्रो एनिमीहरू के हो, को हो त? अहिले त अजात शत्रु भएर हिँडेका छन् हामी त, हाम्रो दुश्मनै नभए जस्तो। यसको अर्थ हामी कहीँ न कहीँ दुश्मनसँग सम्झौता गरिरहेका छौँ। अहिलेको जो कर्पोरेट संसार छ यहाँ सानो, अथवा कम्प्युटर जो बुर्जुवा छ, दलाल पुँजीपतिहरू छन्, त त्यो दलाल पुँजीपतिहरूसँग हाम्रो कहीँ न कहीँ संशय छ, नत्र त देखिनुपर्ने। त्यसैले हामीले अब देखाइदिनुपर्छ कि हाम्रो व्यक्तिगत रूपमा कोही शत्रु छैनन् हाम्रा, तर एज ए वर्ग हाम्रो शत्रु यो हो। यो वर्गले समाजवादको निम्ति बाधा दिन्छ। त्यसले गर्दा त्यसलाई अब बन्दुकले नहान्ने हो भने, भौतिक रूपमा चाहिँ नसिद्ध्याउने हो भने अब अरू शस्त्रको प्रयोग गर्नु पर्यो, वैचारिक शस्त्रहरूको प्रयोग गर्नु पर्यो, हाम्रो वर्गलाई बलशाली बनाउँदै लैजानु पर्यो। त त्यसो हुनाले पहिलो कुरो राजनीतिक कार्यक्रम दिनु पर्यो, दोस्रो कुरो हाम्रो सङ्गठनात्मक सिद्धान्त हुनु पर्यो। त लेनिनको सङ्गठनात्मक सिद्धान्त यहाँ लागू भएन। यसकारण पनि यो कुरामा म सहमत छु कि लेनिन र रोजाको बहसमा लेनिन भन्छन् कि मजदुर वर्गलाई समाजवादी चेतना बाहिरबाट दिनुपर्छ, किनभने ऊ त आफ्नो दिनचर्याको कारणले गर्दा उसका सबै मागहरू अर्थवादी माग हुन्छन्। ऊ राजनीतिक व्यवस्थाको भण्डाफोर गर्ने, राजनीतिक व्यवस्थालाई निषेध गर्ने ठाउँमा ऊ जाँदैन, पुग्दैन। ऊ त कामको घन्टाहरू कम गर्ने, आरामका घन्टाहरू बढाउने, ज्याला बढाउनेमा मात्रै जान्छ। त्यसले गर्दा समाजवादी चेतना बाहिरबाट दिनुपर्छ भन्नुहुन्छ लेनिन। त त्यो क्रममा रोजा लक्जमबर्ग भन्छन् तपाईँको यो बाहिरबाट चेतना दिने यो बढी भएर, त्यो डोज बढी भएर त्यो वर्गले चाहिँ आफ्नो जुन अर्ग्यानिक क्षमता, यो चाहिँ मेरो भाषा हो, आफ्नो अर्ग्यानिक क्षमता गुमाउने त होइन, स्वयं त्यो वर्गमा जुन लडाकुपन हुन्छ त्यो लडाकुपन त गुमाउँदैन। त अहिले देख्दाखेरि त नेपालमा 15-20 वर्षको अध्ययन गर्दाखेरि त के देखिन्छ भन्दाखेरि यहाँको सबै सामाजिक वर्गहरूलाई हाम्रो औषधिको डोज धेरै भएर नुन खाएको कुखुरा जस्तो भएको छ। त 15-20 वर्षदेखि विद्यार्थी आन्दोलन देखिँदैन, विद्यार्थीको कुनै आन्दोलन छैन। किसानको यत्रो महँगी बढेको छ, किसानका उपजहरूले मूल्य पाएका छैनन्, किसान आन्दोलन देखिँदैन, मजदुर आन्दोलन देखिँदैन, महिलाहरूको आन्दोलन देखिँदैन। त यसको कारण के भयो त भन्दा कम्युनिस्ट पार्टीले उनीहरूको जो लडाकु अर्ग्यानिक क्षमता थियो त्यसलाई पनि सिद्ध्याइदियो। कम्युनिस्ट पार्टी आफू वर्ग संश्रयमा जाँदाखेरि सामाजिक वर्गहरूमा रहेको जो लड्ने क्षमता हो, सङ्घर्ष गर्ने क्षमता हो, त्यसलाई पनि कमजोर तुल्याइदियो। त्यसो हुनाले अब सङ्गठन बनाउँदाखेरि मेरो मतमा चाहिँ राजनीतिक पार्टीले, कम्युनिस्ट पार्टीले विद्यार्थी, किसान, महिला, मजदुरहरूको सङ्गठनात्मक नेतृत्व गर्नु हुँदैन। त त्यसले के रहन्छ भने जो लेनिनको कमी छ त्यसलाई पनि मेरो विचारमा अलिक पुरा गर्छ। किनभने लेनिन आफ्नो जीवनको अन्तिममा चाहिँ मजदुर र किसानहरूको सर्वेक्षण निरीक्षण चाहिँ सरकारमाथि नभएकोमा अत्यन्त व्याकुल देखिन्छन्। किनभने अब पार्टी चाहिँ बिस्तारै ब्युरोक्रेसीमा गयो, नोकरशाही बन्यो र त्यसलाई नोकरशाही बन्न नदिने जनताको निगरानी त्यहाँ चाहिँ हुन सकेन। त जनताको निगरानी कायम राख्नका निम्ति, त्यसलाई निरन्तर बनाउनका निम्ति पनि जनवर्गहरूलाई पार्टीको सङ्गठनात्मक अधीनबाट बाहिर राख्नुपर्छ, जसले गर्दा उसले त्यो पार्टीले गरिरहेको, पार्टीले चलाइरहेको सरकार, पार्टीले गरिरहेको काम जनताको पक्षमा छैन भने आवाज उठाओस्। अझ हामीले जस्तो गाउँमा अहिले गाउँपालिका बनेको छ, अब अहिले नै देखिसकियो कि सिंहदरबारै जस्तो चाहिँ सान, सिंहदरबारकै जस्तो कुर्सी, सिंहदरबारकै जस्तो ऊ चाहिँ अब गाउँपालिकामा पनि गाडी त्यस्तै माग्ने, घोडा त्यस्तै माग्ने सुरु भइसकेको छ। किन हामीले माथिबाटै उदाहरण त्यही दियौँ, यो धान्न नसक्ने अवस्थामा जाँदैछ। अब सोचिएको त के हो भने गुन्द्रीमा बसेर तलै फैसला होस्, जनताले सुकुलमै बसेर चाहिँ निर्णयहरू गरून्, नीतिहरू बनाउन् भनेको। अब त्यो नीति बनाउन सिंहदरबारमा जस्तै कुर्सी, सिंहदरबारमा जस्तै कोठा, सिंहदरबारमा जस्तै हल सबै ठाउँ चाहिने हो भने त यो त समाजवाद अनुकूलको संहिता त भएन। त्यसो हुनाले गाउँ गाउँमा गाउँको किसानले एउटा प्रतिनिधि छानोस्, कृषि कर्मले गर्नेले मात्रै भोट दिन पाउने, मैले त्यसमा भोट दिन नपाउने, किन मैले कृषि कर्म गरेको छैन। मजदुरहरूको प्रतिनिधि, शिक्षकहरूको प्रतिनिधि, अरू पनि गाउँमा जो छन् त उनीहरूको प्रतिनिधि, उनीहरूको एउटा जनपाले टोली होस् जसले गाउँपालिकाले गरिरहेको काममा निरीक्षण गर्न पाओस्, निगरानी गर्न पाओस्, तिनीहरूको कागजपत्र कुनै पनि बेला माग्न सकोस्, त्यहाँ गलत काम भएको छ भने, भ्रष्टाचार भएको छ भने तुरुन्तै त्यसले रोक्न सकोस्। त त्यस्तो बनाउनु उपयुक्त हुन्छ। त म त अलिक पछाडिसम्म गएँ होइन, व्यवहारिक कुरासम्म पनि गरेँ मैले। तर अहिले सबभन्दा जरुरी कुरा भनेको चाहिँ पार्टीमा वैचारिक बहस गर्ने कुराहरू ल्याउने, कार्यदिशाको कुराहरू ल्याउने। जस्तो 5 वर्षभित्रमा हामी 7 लाख काम चाहिँ तयार गर्छौँ कि 7 लाख बाहिर गएका युवाहरू चाहिँ हामी फर्काउँछौँ। त त्यो एकदमै ठोस योजनासहित अब कहाँ फर्काउँछौँ, 7 लाखलाई कहाँ काम लाउँछौँ त्यो पनि भन्नु पर्यो। वित्त पुँजीलाई यसरी हामी औद्योगिक पुँजीमा लैजान्छौँ, यस्ता उद्यमहरू खोल्छन्, हामी कृषिलाई यसरी लैजान्छौँ, त त्यहाँ चाहिँ काम पाउँछन्। र अहिले बिग्रेकै के हो भने सङ्घर्ष। अब अहिलेको गुट भनेको त के भएको छ भने दुवैजनाको ससुराली एउटै गाउँतिर परेकोले, डेरा एकैतिर लिएर पहिला बसेको कारणले यसरी गुट बनेको छ, अथवा उसले एउटा केही काम उसलाई सघाइदिएकोले भन्ने, यसरी चाहिँ त वैचारिक सङ्घर्ष हुँदैन।
वैचारिक सङ्घर्ष आउनको निम्ति दस्तावेज आउनु पर्यो। जस्तो अहिले पनि देखिन्छ स्थायी समितिमा खुद्रा कुराहरू, लक्षणहरूमाथि बहस भइरहेछ क्या। यो बिमिरा किन आयो, यहाँ किन दुख्छ, किन चाहिँ मतलब खाना पचाउन सकेन भन्ने रोगको डायग्नोसिस हुनु पर्यो। रोगको डायग्नोसिस छैन। कारणहरू त्यो पनि सङ्गठनात्मक सिद्धान्तभित्रका कुराहरू कि सचिवालय कस्तो, यो के अरे स्थायी समिति के, सेन्ट्रल कमिटी के भन्ने। अब सङ्गठनको सिद्धान्त नै बनाउनु पर्नेछ। यो 400 जनाको राष्ट्रव्यापी जुन सङ्गठन छ त 7 नम्बर प्रदेशमा भएका केन्द्रीय सदस्यहरूको ती नै एउटा बडी बनाइदिने, उसले ती नै काम गरोस् कि त्यतातिर जानु पर्यो कि होइन भने अब हामीले यस्तो ठाउँमा पुर्याउनु पर्यो पार्टीलाई, फेरि चुस्त दुरुस्त बनाउनु पर्यो। त त्यो चाहिँ चुस्त दुरुस्त कति बेला बन्छ भन्दा अहिले बनाउन खोजेर बन्दैन। अहिलेको कार्यदिशाले यही सङ्गठन ठिक छ। अहिले जुन कार्यदिशा लिएर हामी गइरहेछौँ, समृद्धि कोनि के भन्ने छ नि हाम्रो अमूर्त कुराहरू, त त्यसको निम्ति त यस्तै अमूर्त सङ्गठन ठिक छ। हामीले क्रान्तिकारी कार्यदिशा अगाडि ल्याउन साथ त्यसले त्यसलाई च्यातिदिइहाल्छ, यो सङ्गठनलाई भताभुङ्ग तुल्याइदिइहाल्छ, त्यसले त चुस्त दुरुस्त सङ्गठनको माग गरिहाल्छ। जस्तो उदाहरणका निम्ति अहिले विप्लवले यो हाम्रो जस्तो सङ्गठन बनाउन खोजेर हाम्रो जस्तो तौर तरिका अपनाएर हाम्रो जस्तो शैली अपनायो भने उनको त 2 दिनमा सङ्गठन सिद्धिन्छ। त्यो धेरै कङ्क्रिट नभए पनि, धेरै कुरामा उनी अल्मलिए पनि, गजाङगुजुङमा भए पनि लड्नुपर्छ भन्ने चिज चाहिँ छ उनको। त्यसले गर्दा उनको सङ्गठन त्यो लड्नुपर्छ भन्ने भावमा छ क्या। त त्यसो हुनाले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक कार्यदिशा अगाडि ल्याउने र अर्को समीक्षा गर्ने कि हिजो जुन जबज र 21औँ शताब्दीमा जनवादको विकास भनेर जुन सुरु गरिएको थियो त्यसको त कहीँ कति असर छ यसमा वर्तमान जन्मिनुमा। त्यसलाई भावनात्मक रूपमा माओवादीहरूले प्रचण्ड पथ र त्यो 21औँ शताब्दीको जनवादको विकासलाई एकदम देउता जस्तो गर्ने, छुनै नहुने। अब एमाले जबजको त जबजलाई पनि कोट्याउने काम चाहिँ नगर्नुहोस् है, यो त महान, यो त मदन भण्डारीको भन्ने। यसरी त कम्युनिस्ट आन्दोलन जाँदैन, अगाडि बढ्दैन। कम्युनिस्ट आन्दोलन त आफ्नो अतीतप्रति निर्मम भएर अगाडि बढ्न सक्नुपर्छ। मार्क्स हेगेलको विरुद्ध गए जस्तै अतीतको निर्मम समीक्षा गर्न पनि तयार हुनुपर्छ। अब वैचारिक सङ्घर्ष गर्दा कमी कमजोरीहरू पनि खोतल्नुपर्छ र फेरि अतीतमै अल्झिरहने कुरा आउँदैन, भविष्यको निम्ति हामीले रेखाहरू कोर्नुपर्छ। प्रोफेसर रणधीर सिंहले लेखेका किताबहरू पढ्न सक्छौँ होइन। त्यो खास गरी समाजवादको पतन कसरी भयो, किन भयो भन्ने विषयमा छ। अब लेबोविज छन् त प्रायःजसो अब अङ्ग्रेजीहरूमा बढी आएको छ। अब एका दुई लेख चाहिँ रणधीर सिंहका लेखहरू चाहिँ हिन्दीमा पनि देखा परेका छन् र मैले त्यो भनेको, तर प्रायःजसो अङ्ग्रेजीमा देखा परेको छ। तर अहिले सिधै अङ्ग्रेजी बुझ्ने क्लास यहाँ नेपालमा पैदा भइसकेको छ र तर त्यो समाजवादी आन्दोलनमा अहिले तुरुन्तै आउँदैन त्यो, किनभने नयाँ पिँढीलाई चाहिँ यो चुनौती हो भनेपछि मात्रै अगाडि आउँछ, यो एडभेन्चर हो भनेपछि मात्रै आउँछ। यहाँ दुस्साहसको जरुरी छ, तागत छ तिम्रो। त्यसैले म चाहिँ के भनिरहेको छु भने अब सामन्तवादसँग त हामी लड्यौँ जसो तसो, हामी चाहिँ पेन्सन आएका लाउरे जस्ता भएका छौँ, जसले आफ्नो अतीतमा भएका लडाइँहरूको कथा चाहिँ केटाकेटीलाई सुनाउँछ। पुँजीवादसँग हामी सकेनौँ, पुँजीवादले हामीलाई उल्टै पोल्युटेड गर्यो, हामीलाई प्रदूषित गर्यो। यो कुरो नयाँ पिँढीलाई भन्नुपर्छ। त्यसैले तिमीसँग तागत छ, साहस छ, आँट छ, पुँजीवादसँग लड। अब पुँजीवादसँग लडेनौ भने पुँजीवाद जीवन मैत्री छैन, मानव मैत्री छँदै छैन। त्यसले गर्दा अब यही शैलीले, यही अराजकताले, यही विधिले हामी अगाडि बढ्यौँ भने 200-400 वर्षमा प्राणी नै संसारबाट सकिन्छ। यो कुरा हामीले नयाँ पिँढीलाई भन्नुपर्छ। सबै कुरा हामीसँग रेडिमेड छ, हामीले नै जानेका छौँ, आऊ सिक, हामी पढाउँछौँ भन्न हुँदैन। त्यसो गर्दा किन आउँछ र ऊ? हामीलाई उसले देखेकै छ, हामीलाई बुझेकै छ। त्यसो हुनाले उसलाई एउटा नयाँ क्षितिज हामीले देखाइदिनुपर्छ। र अन्तमा पनि म के भन्छु भने वैचारिक सवालमा यत्रो ठुलो पार्टी बनेको छ, विचारधाराको सङ्घर्ष हामीले सुरु गर्न सक्यौँ भने त्यसलाई पनि परम्परागत रूपमा पहिले टिमबद्ध भएर गर्नु पर्दैन।
कसैले पनि एउटा झिल्को सुरु गरिदिन सक्छ, त तीमाथि चाहिँ छलफल हामीले सुरु गरिदिनुपर्छ। जस्तो अब युवाहरूले ठाउँ ठाउँमा आफै पनि अर्गनाइज भएर शिक्षामाथि बहस सुरु गर्दा भयो, स्वास्थ्यमाथि बहस, कृषिमाथि गर्दा भयो, किनभने अहिले त त्यता ध्यान दिएको देखिएन। र अन्तमा फेरि म तपाईँलाई एउटा उदाहरण दिन्छु। क्युबामा अहिले सत्ता हस्तान्तरण भयो। क्रान्ति गरेर आउने जुन 59मा क्रान्ति गर्ने भेटरानहरू थिए, उनीहरूको हातबाट चाहिँ सत्ता अब नयाँ पिँढीमा गयो, जसले क्रान्तिमा भाग लिएका थिएनन् हिंसात्मक सङ्घर्षमा। र त्यसलाई व्यवस्थित गर्नको निम्ति उनीहरूले संविधानमा संशोधन गर्दैछन्। त त्यो संविधानमा संशोधन ल्याउनका निम्ति अहिलेसम्म 1,54,000वटा बैठक भइसके विभिन्न स्तरका। 75 लाख मान्छेले सहभागिता जनाइरहेछन् त्यसमा, त्यो छलफलमा। र हजारौँ हजार चाहिँ त्यो बैठक गराउने कार्यकर्ताहरू तयार पारिएको छ। त तिनको काम चाहिँ बैठकलाई व्यवस्थित गर्ने। त हिजो पार्टीको पोलिट ब्युरोले एउटा ड्राफ्ट बनाएर पठायो, त्यसको केस्रा केस्रामाथि आज त्यहाँ छलफल भइरहेको छ। र ती सबै छलफलको निचोड आइसकेपछि फेरि सेन्ट्रल कमिटी बस्छ र त्यसलाई अन्तिम रूप दिन्छ। त जनतामाथिको सँग यसरी नजोडिएसम्म, जनतामाथि यति भरोसा नगरेसम्म कसरी समाजवादको यात्रा हुन्छ र? त विधि चाहिँ त्यही हो। हाम्रो पनि सबै निर्वाचित प्रतिनिधिहरूलाई एक ठाउँमा राखेर पार्टीले सरकारले लिने आगामी नीति कार्यक्रममाथि छलफल गराउने, पार्टीका हजारौँ हजार क्याडरहरूलाई विभिन्न ठाउँमा, स्कुलमा, कारखानामा, खेतमा, गोठमा गएर यी विषयहरूमा छलफल गराउने। त्यसबाट जो जनताले नयाँ नयाँ जुक्ति, नयाँ नयाँ तरिकाहरू दिन्छ र उसको स्वाभाविक रूपमा ऊ छलफलमा सहभागी भएकोले उसको आफ्नो सम्पूर्ण तागत त्यसमा लगाइदिन्छ उसले। त्यसपछि नै एउटा मतलब अजस्र स्रोत हो त्यो, त्यहाँबाट धेरै तागत चाहिँ प्राप्त हुन्छ समाजवादी दिशामा जानको निम्ति। र त्यो छलफलमा हामीले जो विदेशीका हाम्रा युवाहरू छन् तिनलाई पनि सहभागी गराउनुपर्छ। भोट दिनुभन्दा पनि यो बढी जरुरी छ कि उनीहरू यसमा सहभागी बनुन्। समाजवाद निर्माण गर्ने जुन उत्साह र उमेर छ उनीहरूसँग, त्यही त्यसबाट विमुख भएपछि अनि के नीति बन्छ?
अझै समाजवादका बारेमा जानकारी पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।